सत्ताको नेतृत्व गरिरहेको दल आफ्ना कार्यकर्ताहरूलाई सडकमा आउन उर्दी गर्छ। अर्कोतिर विपक्षी खेमा र फरक विचार राख्नेको आन्दोलन कमजोर पार्न निषेधाज्ञा लगाउँछ। अहिले झन नेपालका लागि गणतन्त्र सही कि राजतन्त्र भन्ने बहस चलिरहेका बेला सरकार आफू सच्चिएर अघि बढ्नुको सट्टा झन्झन विवादित काम गरिरहेको छ। अहिले गणतन्त्र भर्सेस राजतन्त्रको बहस मात्रै नभएर सिधा सडकमा प्रदर्शन, नाराबाजी र निषेधित क्षेत्र तोक्ने सम्मको यात्रा सुरु भएको छ। अब प्रश्न उठ्छ, राजावादीको चहल पहल देखेर सरकार साँच्चीकै डराएको हो त? राजावादीहरूको आन्दोलनमा देखिएको हुल देखेर सरकार निषेधित क्षेत्र घोषणा गर्न बाध्य भएको हो त? वा सरकार साँच्चै कमजोर हुँदैछ कि अरू केही रणनीतिक कदम हो? आउनुहोस् आजको हट न्युज एक्सप्रेसमा यही चर्चा गरौँ। नेपालको राजनीति अहिले यस्तो मोडमा छ जहाँ गणतन्त्रले दिनहुँ प्रमाणित गर्नुपर्छ कि ऊ अझै बलियो छ र राजतन्त्र चाहनेहरूले दिनहुँ देखाउनुपर्छ कि उनीहरूको माग वैध छ। अहिले राजधानी काठमाडौँको माइतीघर बबरमहल रत्नपार्क क्षेत्रमा संयुक्त जनआन्दोलन समितिको आह्वानमा 3 दिनदेखि जारी प्रदर्शनमा सहभागीहरूको एक मात्रै माग छ, राज संस्था फर्किनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको मूल एजेन्डा नै राज संस्थाको पुनर्स्थापनाको माग हो, अहिले आन्दोलनको फ्रन्टमा उभिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन खुलेरै भन्छन्, सरकार हामीसँग डराएको छ, निषेधित क्षेत्र घोषणा गर्नु भनेको हाम्रो आन्दोलनको सफलता हो। हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँ आज निषेधित घोषणा गरियो भनेको सरकार डरायो, सरकार कमजोर भयो भन्ने प्रमाण हो। हाम्रो आन्दोलन उत्कर्षतर्फ गइरहेको छ। यहाँनिर प्रश्न के उठ्छ भने साँच्चीकै सरकार डराएको हो त कि यो राजावादीहरूलाई सीमित पार्न खोजिएको रणनीतिक कदम हो? काठमाडौँको दरबार मार्ग क्षेत्र, खास गरी नारायणहिटी दरबार, जहाँ राज संस्थाको स्मृति अझै गढेको छ, त्यो क्षेत्रमा असार 24 गतेसम्मका लागि त्यो क्षेत्रमा लामो समयसम्मका लागि निषेधाज्ञा घोषणा गरिएको छ। किन? त्यहाँ राप्रपाले प्रदर्शन गर्न नपाओस् भनेर हो। केशर महल चोकदेखि नारायणहिटी दरबार सङ्ग्रहालय दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म सार्वजनिक जमघट, जुलुस, सभा, नाराबाजी सबैमाथि प्रतिबन्ध छ, जसको सिधा सन्देश हो तिमीहरू जे गर तर नारायणहिटीतर्फ फर्केर नआऊ। अब सरकार के भन्छ भने शान्ति सुरक्षाको कारणले गरियो, तर प्रदर्शनकारीहरू भन्छन् डरायो सरकार, किनभने जनता फेरि राज संस्थातर्फ फर्किन थाले। यो भिडन्त नीतिको होइन, छविको लडाइँ हो। गणतन्त्र अझै लोकप्रिय छ कि छैन भन्ने परीक्षामा परेको छ। राप्रपाको 3 दिनको आन्दोलनमा काठमाडौँ बाहिरबाट समेत मानिसहरू आउन थालेका छन्। यो प्रतीकात्मक होइन, राज संस्थालाई समर्थन गर्दै हिँड्ने अनुहारको वास्तविक भिड हो र यही चिजले सरकारलाई सोच्न बाध्य पारेको देखिन्छ। नत्र किन निषेधित क्षेत्र घोषणा गरिन्थ्यो र? राप्रपा प्रवक्ता मोहन श्रेष्ठले आन्दोलन झन बढाउँदै लैजाने रणनीति बनिरहेको बताएका छन्। तेस्रो दिनसम्म आइपुग्दा जनसहभागिता उत्साहजनक छ। स्थानीय तहमा सक्रियता बढाउने, संवाद गर्ने र बैठक गर्ने निर्णयहरू राप्रपाले गरेको छ। यसको अर्थ आन्दोलन रोकेर रोकिन्न, अब फैलिने संकेत देखिन थालेको छ। अब महत्त्वपूर्ण सवाल के उठ्छ भने यदि आन्दोलन साँच्चीकै कमजोर हुन्थ्यो भने के सरकारले दरबार मार्ग क्षेत्रमा निषेधित घोषणा गर्नु पर्थ्यो त? यदि राजतन्त्रको बहस जनताको चासोबाट टाढा भइसकेको हुन्थ्यो भने किन प्रधानमन्त्री केपी शर्मा ओली, जो आफै सरकारको नेतृत्व गरिरहेका छन्, उनले जेठ 15मा गणतन्त्रको पक्षमा सडकमा आऊ भन्नुपर्ने अवस्था आउँथ्यो त? यी सबै कदमहरूले के देखाउँछ भने सरकारभित्र पनि राज संस्थाको चहल पहलप्रति चनाखो अवस्था छ। अहिलेको आन्दोलनले एउटा कुरा भने पक्कै देखाएको छ, राजावादी आवाजहरू मरेका छैनन् र ती आवाजहरूलाई थिचेर होइन, छलफल गरेर मात्रै समाधान खोज्न सकिन्छ। सरकार डराएको हो कि होइन त्यो त भोलिको राजनैतिक प्रतिक्रिया हेरेर बुझिन्छ, तर आजको निष्कर्ष यति हो, गणतन्त्र बचाउन अब केवल नाराले मात्रै पुग्दैन, काम पनि देखाउनु पर्ने बेला आइसकेको छ।
आज चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको हो। त्यो आकस्मिक भन्ने भन्दा पनि नियमित रूपै यत्रो कार्यक्रम भइराखेको छ। त्यसको बिचबिचमा समीक्षा हुन जरुरी छ र अस्तिको दिन र हिजो भएको कार्यक्रमको बृहत रूपमा समीक्षा भयो र कार्यक्रम उत्साहप्रद रहेको र अब आज लगायतका आगामी कार्यक्रमलाई पनि अझै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशनअनुसार सबै परिचालित हुने भन्ने कुरा भयो।
जस्तै आज तपाईँहरू नारायण दरबार आसपासमा चाहिँ प्रदर्शन गर्ने कार्यक्रम छ, तर सरकारले त्यो क्षेत्रमा 5 जना भन्दा बढी चाहिँ उपस्थिति हुन नपाउने भनेर एउटा आदेश जारी गरेको छ। यसलाई कसरी लिनु भएको छ, के गर्नु छ?
हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नि कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ नि उत्साहित तुल्याएको छ।
आजको कार्यक्रम के गर्नुहुन्छ,
आजको कार्यक्रम हामी निरन्तर रूपमै गर्छौँ त्यहाँ।
जानुहुन्छ?
अहिले अब शान्ति बाटिकामा जम्मा भएर हामी सुरु हुन्छ।
यो 15 गते तपाईँहरूले सुरुमै कार्यक्रमको घोषणा गरेको ठाउँमा चाहिँ एमालेका नेताहरूले कार्यक्रम गरे, अहिले चाहिँ फेरि यो अहिले निषेधित क्षेत्र फेरि घोषणा गरिरहेछ, यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
यसले आम जनसाधारणलाई पनि राज संस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ। सायद 15 गते केपी ओलीले आफ्ना कार्यकर्तालाई देशभरिबाट प्रतिवादको लागि काठमाडौँ आमन्त्रण नगर्नु भएको भए, आह्वान नगर्नु भएको भए गणतन्त्रको पक्षमा जनता बेसी छन् कि विपक्षमा बेसी छन् भन्ने कुरा बिचबाट हेर्न पाइँदैन थियो। त्यसै गरेर आज पनि यो दुई दिनको आन्दोलनको प्रभाव के रह्यो भनेको हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँमा आज सरकारले निषेधित क्षेत्र बनायो भनेपछि यो आन्दोलनसँग यो सरकार डराएको छ र गणतन्त्र झन्झन कमजोर हुँदै गएको छ भन्ने प्रमाणित भएको छ र त्यो मलाई लाग्छ यसले आन्दोलनलाई कुनै असर गर्दैन, झन् फाइदा पुगेको छ भन्ने मलाई लाग्छ।
यो आजको आन्दोलनमा चाहिँ नेतृत्व वर्ग को को उपस्थिति रहन्छ, के छ?
हामी सबै नै रहन्छौँ सदा चाहिँ। हवस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
सरकारी चाहिँ।